शेरबहादुर देउवा भनेको लोकतन्त्रको लागि लडेर यहाँसम्म आइपुगेको मान्छे हो। यो व्यवस्थाको हामीलाई जति माया छ त्योभन्दा बढी नै शेरबहादुर देउवालाई माया छ जस्तो मलाई लाग्छ। यति धेरै कुरा भइसके पछाडि शेरबहादुर देउवाले मार्ग प्रशस्त गर्न हिचकिचाउनुहुन्छ भन्ने मलाई लाग्दैन, तर बाहिरबाट उहाँको जुन गुटमा रहेका नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राजीनामा नगरेर कार्यभार तोक्नको लागि मात्र प्रेसराइज गरेको जस्तो पनि मलाई लाग्छ हैन। अब कस्तो एउटा कुरा चाहिँ के हो भने शेरबहादुर देउवाको घरमा जतिखेरै पनि मान्छे भइरहने, पार्टीमा उहाँको बहुमत छ, अनि उहाँ जहाँबाट चुनाव लडे पनि जित्ने अवस्था, उहाँको डडेलधुरामा पनि उहाँले बहुमत लिएर आएर जित्नुभयो। शेरबहादुर देउवाले चाहिँ जनताले आफ्नो बारेमा के सोचिरहेका छन् भन्ने पनि थाहा नपाइकन यो दुर्घटना घट्न पुगेको भन्ने मलाई लाग्छ हैन। त्यो जुन एउटा समूहले उहाँलाई भ्रममा राखेको थियो नि, उहाँ एकदमै पपुलर हुनुहुन्छ, उहाँ नभइकन चल्दैन भनेर, त्यो समूहको कारणले गर्दाखेरि पनि उहाँमाथि यो दुर्घटना हुन पुग्यो भन्ने मेरो ठम्याइ छ यो विषयमा चाहिँ। त्यही भएर अब अहिले मलाई लाग्छ उहाँ यदि डेमोक्रेटिक मान्छे हो र उहाँ यत्रो यो व्यवस्था परिवर्तनको लागि डेमोक्रेसीकै माया भएर लडेको मान्छे हो भने त्यो मान्छेलाई चाहिँ म रिजाइन गरेर मार्ग प्रशस्त गरेर जानुपर्छ भन्ने पक्कै पनि फिल भएको छ। तर बाहिरको मान्छे जसलाई शेरबहादुर देउवा नभई राजनीतिक रोटी गल्नेवाला छैन नि, बन्ने पाक्नेवाला छैन नि, त्यो मान्छेलाई चाहिँ शेरबहादुर देउवाले चाहिँ अहिले मार्ग प्रशस्त नगरे हुन्थ्यो भन्ने लागेको हो।